आयो जार पानी। सबै यो कुराहरू चाहिँ सबै मेमोरिज हुन्छ। म चाहिँ अनि धेरै मिस गर्नेछु। गाउँको रोटी।
हे परमेश्वरी, यो गैरी खेतमा छिमे घुमे देवी देवी नाग नागरी सबै पानी है। आज पानी नबसे तरकारी चाहिँ एकदम चाना चटपटे रहेछ, चाना चटपटे रहेछ।
So hey fam, welcome back to my channel in another video. म तपाईँहरूको आफ्नै छोटे। अनि यो हालत देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन, आज के हो भनेर। आज चाहिँ हाम्रो गाउँको सबैभन्दा ठुलो धान रोपाई अनि अन्तिम पनि। अनि अब तपाईँहरू धान रोपेको भ्लग हेर्दा हेर्दा वाक्कै लागिसक्यो होला होइन। त्यही पनि यो चाहिँ अन्तिम हाम्रो लास्ट पनि हो अनि हाम्रो गाउँको सबैभन्दा ठुलो पनि हो। त्यही भएर मैले चाहिँ यसो भ्लग गरेको। अनि आजको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। अनि हामीले चाहिँ यति धेरै आली हालिसक्यौँ, अझै तलदेखि छ। अनि यता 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 यस्तो छ। यता एकजना माइजूसँग बोल्दा हत्तु माम्स, माइजूसँग भोरै बोल्नु के, अहिले आली हाल्नु के। मैले यो गारा हाल्नु स्टार्ट गर्दाखेरिदेखि बोलेको, म सकेर तल्लोमा झरिसकेँ। अनि त्यो उताको कसले लायो? उसले। त्यो अहिले तु मेरो से प्यार करती है नहीं, त्यो बोल्नेवाला होइन के टाइम। अनि यता हाम्रो कोरोसियावाला मामा हो माम्स, कोरोसियामा।
रोपाई चाइनामा जो हाम्रो काकाको चाहिँ पुरै धान रोपाई ठुलो खेत, ठुलो बारी हो, खेत पुरै बिचमुरी पर्छ यो खेतमा।
यस बस।
आज लास्ट हो धान रोपाई पनि एकदम गहिरी खेत भन्छ यसलाई चाहिँ, गहिरी खेत। चाहिनेमा चाहिँ आज चाहिँ सकेर चाहिँ मैजरा गरेर चाहिँ चाहिने पुरै 6 किलोको चाहिँ बैगन एउटा लोकल काट्ने विचार छ हाम्रो काकाको।
हो, खोइ त्यो चाहिँ लुकी जानुभयो कि क्या हो? सो त्यही हो, आज चाहिँ हाम्रो अन्तिम पनि अनि सबैभन्दा ठुलो पनि धान रोपाइ हो। के त्यति धेरै छ, म माथिदेखि तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँ चुचु हिँडिराख्नु भएकोदेखि यहाँ यति डाउनसम्म, अनि अझै यति नै उतापट्टि पनि झड्याङ्गै। अनि हामी चाहिँ बिहानदेखि आएको होइन फर्म, अनि बिहानदेखि आएर थोरै खानासाना खाएर आली हालिरहेछ। अब त्यही हो, के कस्तो हुन्छ हेर्दै जानु होला। गाह्रो छ, गाह्रो छ। त्यो सिङ्गलवाला र मिङ्गलवाला मामा कुरै मिल्दैन के। तपाईँ मिङ्गलवाला, म सिङ्गलवाला, कुरै मिल्दैन के मुले। हिलोले अब म यो गाह्रो हालिसक्दा पनि मामाको कुरा मामा बोलिसक्नुहुन्न, यति कुरा थाहा भएको हो। सो अब चाहिँ म कामतिर लाग्छु। यो कस्तो कति धेरै हाल्नु परेको, यो यहाँदेखि यस्तो हाल्नुपर्छ है। गरा फेरि यत्रो छ मुले। मामा पिर्के परिसक्नुभयो, म अब हाल्छु आली। मैले भनेको थिएँ हामीले यो सकिसक्दा मामाले सक्दैनन् भनेर फोनबाट भर्खर बोल्नु छोडेर हाल्दै हुनुहुन्छ। माम्स खासै बिल्ला गरिदिनु त मन थिएन हौ माम्स, खासै बिल्ला गरिदिनु त मन थिएन। ए मुले, मैले अघि यो तर भन्दिनँ है मामालाई, खासै बिल्ला हानिदिनु चाहिँ मन थिएन मामाको। अब हामी लाग्छौँ योदेखि माथिल्लो गर मुलेलाई। यस्तो यो धान रोपेको भ्लगर चाहिँ ड्रोन भए चाहिँ यस्तो दामी हुन्थ्यो है, यस्तो दामी निकाल्थेँ म। के गर्नु, न ड्रोन किन्ने पैसा छ, न पैसा, ड्रोन किन्ने पैसा त होइन, पैसै छैन मेन कुरो त। अब यो भ्लग अपलोड गर्नु पनि एक दुईजनालाई रिचार्ज माग्नु पर्ने हुन्छ होइन।
अब के गर्नु गाह्रो छ, गरिब पर्यो होइन। कुलो आज मौसम चाहिँ अहिलेसम्म चाहिँ दामी भइरहेछ। अब पानी चाहिँ तर एकैछिनपछि बर्सिन्छ। पानी बर्सेपछि फेरि फोन झिक्नु मिल्दैन है गाइज, भिडियो गर्नु पनि मुस्किल पर्छ। त्यही भएर यसो पानी रहेको बेला म तपाईँहरूलाई क्लिपहरू देखाउँछु, अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहे। अनि अब मेरो दामी दामी एउटा मोटो भ्लग अनि त्यसपछि लामो सेल्फी स्टिकवालाको भ्लग आउँछ। अब म छिट्टै बनाउने प्रयास गर्छु। अनि त्यो भ्लगलाई चाहिँ तपाईँहरूले मन पराइदिनु पर्ने हुन्छ, मन पराइदिनु होला। धन्यवाद। आहै चुरिया दिउला ए पुतली माया लाउन हो। आमा माम्स आज बेलुका त के पो खानु यार?
लोकल हाल्यो लोकल हाल्यो लोकल हाल्यो।
हाँ? के भनेको? लो तपाईँ सुत्नु घर जानु। ए मुले घरमा के यहाँ होइन। लास्ट गल्ली छ यार, तर आउनु
डान्सिङ स्टेपमा कस्तो भयो पुतलीको मामा?
कस्तो पुतली माया।
खै थाहा छैन हौ।
ए हामी नाच्नु आउँदै नआउनेलाई बाल जस्तो सुकै उइरहेको छैन।
पानी अलिक फेरिदिनु पऱ्यो भयो।
हेर्नु नि त अनि राम्ररी मलाई के गर्नु,
हट्यो।
फोन यहाँ राख्यो, चार्ज सक्यो बा, डाटाबाट चार्ज गर्यो, म्यानेजमेन्ट।
सुकिसक्यो भरे बाँधै हुन्छ त।
रापारी रा रापारी रा भन न मात्र म गरिदिउँला तिम्रै हुँ म त, तिम्रै रहँला माया। के गर्नु सुजन मामा? ओ माम्स भान्सार चाहिँ अहिले यस्तै अगाडि हुन्छ है डाँडातिर।
यहाँ हाल्नु कति।
Let's go guys, देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू एकदम।
दामी दामी आएको छ। फोटो खिचौँ न हौ कान्छा धानबारीमा त हेर। यस्तो एउटा
मामा मामा हान्नु न।
हेरिरहन्छ। घाँटी लास्टै सिधा छ यार।
के यस्तै बसिने क्या
फोटो खिच्नुलाई हो मेहनत।
होइन हुन्छ।
होइन नलाउनु
फोटो खिच्नुको लागि त्यहाँ काम गरेको आयो जार पानी
आयो आयो। पर्ने मान्छेलाई हजार गर्दा
होइन, यसो गर्नु न, पर्नेले चाहिँ खाजा खाएर पठाउँ, कति छ बिउ त्यो अनुसार गर्नु न हामी।
50 रुपियाँ बटुको
अनि
जाँड नखानेले माथि जुस खानु 30 रुपियाँ गिलास।
ल्याइदिनु पर्छ।
त्यहाँ खानु न गएर आफैले पैसा त्यहाँ जर्किनमा लाउनु।
ऊ सरोज मामा जानुहुन्छ है घरको मान्छे।
हाम्रो मग्ना मामालाई कस्तो सुविधा हुन्छ
अनि चाहिँ
भन्दैन एकचोटि कस्तो सुविधा हुन्छ चाहिँ मामालाई चाहिँ भन्दैन।
ल भयो त्यस्तो सुविधा। एक गते जित्ने फुटबल जित्ने खुट्टा देखाउनु देखाउनु मामा।
22 गते हो
ए अँ भन्नु न।
1 गते हो
भलिबल।
फुटबल हो नि त।
किन
ए
यस्तो डह्रो डह्रो हड्डीहरू छ अनि हाम्रो।
हाम्रो चाहिँ अनि गाइज के छ भने कुरो कहानी चाहिँ 22 गते फुटबल खेलाइ,
होइन हौ, भलिबल हौ।
22 गते फुटबल मिठा। ए अँ अनि
त्यसमा आएको छैन।
1 गते हो।
26 गते फेरि हातको काम, 1 गते भलिबल र ब्याडमिन्टन। के गर्नु के नगर्नु होइन, नाइस वान हुन्छ।
आउने होला नि अब भटमास रोप्ने मान्छे भाउजूले
दिन चाहिँ फेरि आज चाहिँ ओखो भइरहेछ। अहिले एकछिन पानी परेर दोभान जान्छ फेरि दोभान मलाई
लालिङ भाउजू। अब हाम्रो त चितवनी
छ नि उतापट्टि हो।
बाल्यौ यता हेर है।
मेरो स्किन केयर
मेहनत चाहिँ फेरि यस्तै हुन्छ। स्केल ठिक छ? स्केल माया भलक गर्ने फेरि म पनि
एकदम my vlog होइन, स्किन केयर देखाऊँ न, स्किन केयर।
छाला डर्दैन, तर अब चाहिँ पानी पर्न आँट्यो।
My vlog अनि त्यही हो। अब चाहिँ आधी आधी जति चाहिँ तपाईँ नबोल्नु है मुले। लु
आइपुग्दा बिहान भयो भने के भन्नु? तपाईँ आइपुग्दा बिहान पो हुन्छ होला।
उतै बोलेपछि म बोल्दिनँ के फेरि माम।
अन्त ल
क्रोसिया के साजिश। जिन्दगी चाहिँ यस्तै रमाइलो खासमा, तर के गर्नु, यसरी सधैँ बसेर भएन, रमाइलो गरेर मात्रै हुँदैन। मलाई चाहिँ काम गर्दा पनि एकदम रमाइलो लाग्छ है, रमाइलो गरेर मात्र हुँदैन, पैसा कमाउनु पर्यो जिन्दगीमा होइन। त्यही हो, पैसा कमाउनको लागि अब बाहिर जानु पर्यो, गाउँदेखि बाहिर विदेश, यसो सहर केही कुरा सिक्नु पर्यो केहीमा। त्यही हो गाइस, अब यहीँ बसिराख्नु चाहिँ पाइँदैन। मलाई चाहिँ गाउँमा बस्नु चाहिँ एकदम ठिक लाग्छ। फेरि गाउँमा बसिराखेर हुँदैन, रमाइलो गरेर हुँदैन, पैसा इन्कम हान्नु पर्यो। इन्कम नै हो सबैभन्दा ठुलो कुरा अहिलेको जमानामा। अब म पनि धेरै बस्दिनँ होला गाउँ, मेबी 3-4 बढीमा 6 मन्थ, त्यति पछि चाहिँ ढुक्कै गाउँलाई माया मारेर अगाडि बढिन्छ। सबै यो कुराहरू चाहिँ सबै मेमोरिज हुन्छ। म चाहिँ अनि धेरै मिस गर्नेछु। यसो लाइफमा फर्केर हेर्दा पनि केही गरेछु, केही गर्नु नसके पनि रमाइलो गरेँ, यस्तो थिएँ जमानामा। त्यसकै लागि हो मेरो यो मेन युट्युबको जर्नी चाहिँ, सबै कुराहरूको मेमोरिज होस् भनेर। यता यस्तो, यता यस्तो, यता यस्तो, कस्तो कस्तो खाजा खाने।
अब न बजारको ल्याउनु हुँदैन, मासको तात्नुपर्छ।
ए खानुहोस्।
म त उता पर गएर खानु पर्यो।
एक्लै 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 एक्लै
हाँ, तपाईँसँग म बोल्नु छोडेकै भर्खरदेखि।
म त खिच्नु नरिसाउ है।
गाउँको रोटी।
धन्यवाद।
यो खोर्सानी त खरो नहुने नि हौ।
धान रोपाई। हजुर।
रोटी होइन हौ, बर्गर हौ।
पिज्जा हो, स्यान्डविच।
पिज्जा बर्गर। ए
हात खुट्टै मजाले नदिइहाल्छु मलाई।
हाल्दैन फेरि ढिलो वर
जब
एकचोटि मुटु आँखा
बिरम
त वर त माइ त पारा थियो भने रोडमा लडिरहन्थ्यो एउटा एक गिलास राम्रो
म आज खेत हेर्नु गएको, त्यहाँ परतिर थियो, टिपेर ल्याउनु भनेर बिर्सिरहेको।
अब यो त साँच्चै सकाएकै सकेन यार।
त्यो खेत उतापट्टि कतिकान्छेले बोकेको रहेछ, त्यो बिर्सिरहेको टिप्ने नै
यहाँ तर छ अब कहाँ चौतारो
होइन।
एक्लै एक्लै।
जेठा मामा खै हौ? ओ जेठा मामा, प्याज भन्दा त यो नै मिठो हुन्छ होला हौ पुरी।
ए पिपी बासी भात छ घरमा?
कुन त छैन, आशीर्वाद त छैन।
छैन छैन, टेन्सन भइगयो नि बासी भात।
सब्जी खोइ बासी भात
अँ
छैन होला, बासी भात छैन, छैन।
ए त्यसो भए सब्जी हालिदिनु।
किन बासी भात
सक्यो, बासी भात र यो खानु भयो।
निकालेको?
ए सकिहालेछ नि बासी भात त। के छ मामा? बढिया।
यहाँ नानीसँग
फेरि आउन हौ, यो पिरो त धेरै खराब भयो नि त।
मामा हो भन्छ।
पिरो आउन, पिरो खानु।
हे परमेश्वरी, यो गैरी खेतमा छिमे भुमे देवी देवी नाग नागनी तत्तै पानी है। आज पानी नपर्छ, तरकारी चाहिँ एकदम चाना चटपटे रहेछ। अब पुरी रहेछ। अब आजको यो ओपिसी गरेको पानी नपरोस् परमेश्वरी, सिमे भुमे नाग नागिनी देवी देवी देउताले सबै चट्ट चाहिँ आज घाम लागोस्। अब हामी चाहिँ खानु थाल्यो।
जाऊ। सो चट्ट लगाएर यता चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ। हामी चाहिँ खाजा खाएर बसिरहेको। मेरो स्किन केयर पनि सबै गइसकेछ। ए कहाँबाट आयो भन्छु नि म त, मामाले पो दिएको।
हेलो।
सो अनि मुले ट्र्याक्टर, म हेरी च्याटर गर्छु दुई खुट्टे।
नरेन्द्रले पनि सहयोग गर्छ, सहयोग।
ल सबैजना बसिराख्नु है, मेरो छुट्टी छुट्टी। हजुर पिपीले दिइसक्नुभयो। पिपी छुट्टी किन छुट्टी? हजुर मुख्य मालिक सरोज मामाले पनि दिएको छुट्टी। जुजु जान्छु न काम छ के? हजुर अब भोरै बेलुका। सो म चाहिँ अब हाँसो गाउँको अब म्यानेजमेन्टको नम्बर 1मा पर्छु म चाहिँ होइन। अनि उता बाक्सिला गएर एक दुईवटा कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने हो। आउँदिनँ कि आउँदिनँ भनेको है। अब आधी बाटो चाहिँ आउनु, आधी बाटो चाहिँ म बाइकमा लिनु आउँछु भने। अब त्यति भनेपछि चाहिँ मैले पनि इन्कार गर्न सकिनँ। काम पनि छ अनि जानु पनि पर्ने भयो। अनि अब म चाहिँ घर गएर चट्ट नुहाइ धुवाइ गरेर घरतिर लाग्छु है। ए घरतिर अरे मुले बाक्सिला बजारतिर लाग्छु। त्यही हो, खेत चाहिँ अब थोरै मात्र थियो, थोरै मात्र बाँकी छ, अब सक्छन् मजाले। हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ होइन। अनि फाइनली यो संसार नाइस, मेरो लुक्स पनि चेन्ज भइसक्यो। अनि अब बजारतर्फ लाग्नुपर्ने हुन्छ। कम्ता कुदे यार, आमा। ए मुले बाइक त मैले सिक्ने खालको पो छ कि हौ, यसो कन्डिसन हेर्दा। हाँ जाउँ है, let's go guys. आज हाम्रो थोरै यताउता काम गर्नुपर्ने छ होइन, भन्दा पनि दुई तिनवटा काम गर्नुपर्ने छ है। अब मैले लडेछ है त, तर म जोसँग हिँड्छु होइन, म उनीहरूमाथि के भन्छ, म ओभर ट्रस्ट गरेर हिँड्छु के। ओके जीवनसँगै आएको। ओके ल भिडियो पनि बन्द गरिदिए गाइज। बाटोको हालत चाहिँ यस्तो छ, फेरि खत्तम है।
मोटो भ्लग हान्नु यार, क्रस फायर चढेर मुले। सो गाइज, हाम्रो बाटो यस्तो छ, एकदमै अप्ठ्यारो छ भन्दै होइन। खै म तल्लोपट्टिबाट ठेल्छु सर। जोर लगा के।
आइपुग्यो केटा हो, आइपुग्यो केटा हो।
अलिक स्टेप। ए, गाडी बिग्रेर, ए भगवान्। हालत बत्ती गरिदियो यार।
नहाल्नु सर हामीलाई।
स्टार्ट गर्नु खोज्नु त सर एकचोटि।
नेसनल लेभलमै बेइज्जत हुन्छ।
फुल हाँस्नै सक्दैन के मुले। यहाँदेखि पेल्दै लिएको होइन गाइज। आमा, साधन हुनु पनि हुँदा पनि यस्तो, नहुँदा पनि कस्तो।
म्याम त आउने कि नआउने हो?
घरमा छोराछोरी रुइसकेन् यार।
ए बाइक दिइपठाउनु भएको भेनालाई। यहाँ सुन्नु नि म्याम, सेल्फ चाहिँ आउँदा अठाउँदा एउटा न सुन्नु है। हो त्यसोमा चाहिँ ल ल म्याम।
आमामामा गाइज, बाइक ढकेल्दा ढकेल्दा यस्तो गल्यो कि आमामा, लगभग 2-3 घन्टै ढकेलियो होला बाइक चाहिँ। यस्तो यस्तो दुखेर ढाडको यो हड्डी पसली दुखेर आयो हात। सो जे होस्, रमाइलो चाहिँ रमाइलो भयो है। अनि एक खालको मेमोरिज पनि भयो। अब यो रोडमा चाहिँ यसरी हिँडेको है जमानामा। ए पछि क्रस फायरसँग हिँड्दाखेरि हो त्योहरू सम्झिँदै हिँड्नु पऱ्यो नि त होइन। अनि भ्लगलाई यतैतिर राखिदिनु पऱ्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, अनि किप सपोर्टिङ, किप लभिङ, अनि thanks for watching है त। Bye bye guys, see you in next vlog.